कहाँ गएर पसल अनि?
होइन, हामीलाई हटाउनु भनेको भए त हामी हटाइहाल्छौँ नि, हामी
हो कि होइन? न अर्को ठाउँ त दिन पर्यो नि त।
व्यवस्थित किसिमले बस्न पर्यो भन्ने कुरा हो नि त।
मान्छे राख्नु हुँदैन भनेपछि हामी राख्दैनौँ नि।
दिन पर्यो नि त। हटाउनु चाहिँ हटाउने, कहाँ हटाउने त अब?
81 आएर सबै गाडीमा हालेर लानु लुटेर त्यो लुट्न आएको सबै सामान लानुभयो लुटेर, हामीले सामान फिर्ता दिनु पर्यो, क्षतिपूर्ति तिर्नु पर्यो।
अब कसले खाना दिने, कसले? हाम्रो रोजीरोटी नै यही हो नि त, हो कि होइन? खाना कसले दिने अब?
यत्रो सामान चाहिँ राख्दै मान्छे हुनु पर्यो।
अब गरिहाल्छ नि तपाईँको, अब विरोध गर्ने त गर्छन्, विरोध गऱ्यो भने हुन्छ र बाटोमा सामान राख्नु पाइन्छ होइन?
हजुर हजुर।
यो
पर्छ भनेर जिद्दी गर्नु जायज हो? व्यापार त दर्ता गरेर निश्चित ठाउँमा गर्नुपर्ने होला नि त। कहीँ दर्ता
थियो मन्दिरमा हामी गएको थियौँ, आउँदा आउँदा सबै गाडीमा हालिसक्नु भएको
कस्तो लाग्यो बालेन शाहको कदम चाहिँ? के भन्न चाहनुहुन्छ? राम्रो लाग्यो। तपाईँ यहीँको बासिन्दा हो?
यहाँको त होइन, म बिहारको हो।
बिहारको, तर पसल चलाएर बसिरहनु भएको छ।
होइन, काम गर्छु।
हजुर, काम गर्नुहुन्छ। कस्तो लाग्यो भन्नुभयो?
एकदम
राम्रो। के भन्न चाहनुहुन्छ अब?
एकदम सही,
यो त मजासँग यो त ल भत्काउनै पर्छ।
हजुर, यो भत्काइरहेछन्, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यो त एकदम राम्रो ठिक छ।
यो
अहिलेको बालेन शाहले गरेको कामलाई एकदम राम्रो।
हजुर,
बालेन शाह भन्नेलाई धेरै धन्यवाद छ।
कतिपय हजुरको यो विरोध पनि गरिरहेका छन् नि।
विरोध त अब गरिहाल्छ नि तपाईँको, अब विरोध गर्ने त गर्छन्, विरोध गऱ्यो भने हुन्छ र बाटोमा सामान राख्नु पाइन्छ होइन?
हजुर हजुर
यो त एकदम जे गर्यो त्यही ठिक छ।
हजुर
यो सारा संसारले यो सबै पेटीघाटी उठाएर अब बाल उठाएर खानेहरूलाई ठिक पारेको छ। यो अहिलेको यो बालेन शाह जस्ता मान्छे धेरै देशमा जन्मिनुपर्छ।
हजुर हजुर
यो बालेन शाह जस्तो मान्छे धेरै आयो भने हाम्रो देश धेरै चाँडोमा चाँडो, चाँडोमा चाँडो बन्छ।
हजुर
बालेन शाह जस्तो सबैजना यस्तै हुन्, यस्तै गरी सरकार बनुन् होइन?
हजुर हजुर हजुर।
स्वतन्त्रकै सरकार बन्नुपर्छ मेरो लागि चाहिँ। अब यही
अबको चुनावमा स्वतन्त्रकै सरकार बन्नुपर्छ।
स्वतन्त्रकै चुनाव बन्नुपर्छ। किन भन्नुपर्छ भने यी पहिलाले त गरेर हेरिहाल्यो नि हामीले होइन?
हजुर हजुर
हामीले धेरै हेऱ्यौँ, धेरै उ भइसक्यो, गर्दा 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 यस्तो मान्छे व्यक्ति बल्ल बल्ल जन्मिआएर छ यो देशमा।
हजुर।
अब यो देश चाहिँ यो बालेन शाहले गर्दा धेरै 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 राम्रो बन्दै जान्छ। यी बुढा नेताहरू चाहिँ सबै खत्तम हुनुपर्छ। यति हो मेरो भनाइ।
हुन्छ, हस्, धन्यवाद। हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, ठिक छ।
हजुर
अब यो बालेन शाहले गरेको जुन जुन कार्यकालहरू अब राम्रो छ।
हजुर
घरमाथि घर बनाएका छन्, त्यो घर भत्काउनु ठिक कुरा हो।
हजुर
यस्ता मान्छे नेपालमा धेरै चाहिन्छ, अनि मात्रै देशको परिवर्तन हुन्छ अनि जनताहरूले सुविस्ता पाउँछ।
हजुर हजुर हजुर। हुन्छ, हस्, धन्यवाद। यङ जेनेरेसनमा कस्तो छ?
ओसार्नु भन्ने अनि मान्छे चाहिँ यहाँ।
जायज होला त? व्यापार हो नि त यो। खान नपाएको अपाङ्ग चल्न नसकेको व्यक्ति होइन। व्यापार गर्नलाई मैले चाहिँ यही ठाउँमा व्यापार गरेर खान पाउनुपर्छ भनेर जिद्दी गर्नु जायज हो? व्यापार त दर्ता गरेर निश्चित ठाउँमा गर्नुपर्ने होला नि त। कहीँ दर्ता गर्नु नपर्ने मेन बाटोमा पशुपति जस्तो पवित्र मन्दिरको मेन ढोकामा व्यापार गरेर बस्ने मान्छेले लफालिङ्ग यो आज तपाईँहरूले देख्नु भएको छ, यो जायज हो त? यसलाई गर्न दिनुहुन्छ त? तपाईँहरू भन्नुहोस्, मेरो नजरले देखेँ यो गर्न दिनुहुन्न। त्यही भएर हट्नुपर्छ भन्ने कुरा हो।
यो त हुँदैन नि त।
यसको लागि सहयोग गरिदिनुहोस्, तपाईँहरूले पनि त्यही अनुसारको कुरा बाहिर राखिदिनुहोस्।
भनेपछि यदि हटेनन् यहाँका व्यापारीहरूले भनेका मान्नु भने चाहिँ यहाँले भोलिको दिनमा यहाँको नेतृत्वमा डोजर चलाउन सक्छु भन्ने हो अथवा के हो?
पक्कै पनि गर्नुपर्छ, चलाउनुपर्छ नै। यो पशुपतिलाई राम्रो बनाउनलाई तपाईँहरूले साथ दिनुपर्छ, म काम गर्छु।
गर्नुहुन्छ?
तपाईँहरूले साथ दिनुपर्छ, काम गर्छु। आज यहाँ आएर हटाएको मात्र होइन, तपाईँहरूलाई मेरो अनुरोध, हामी नहुँदै गर्दा, हामी यहाँ नआउँदै गर्दा भोलि बिहान एकचोटि आएर यहाँको विकृति एकचोटि देखाइदिनु होला। अनि त्यसपछि हामीले गरेको यो हटाउनु पर्छ पर्दैन, के गर्यो, राम्रो गर्यो नराम्रो गर्यो, जनताले जज गर्ला।
भनेपछि यहाँका व्यापारीहरू पनि अटेरपना हो भन्ने सोच्नु भयो?
मैले बोलेको अटेरै हो, कहीँ दर्ता गर्नु छैन, केही छैन। सार्वजनिक ठाउँमा खुल्ला ठाउँमा चाहिँ व्यापार गरेर लुट, ब्रह्म लुट भइरहेछ। यो त रोक्नु पर्यो, कुनै न कुनै दिन त रोक्न सुरु गर्नुपर्छ। यो सुरु आजबाट भएको होला है,
भनेपछि अब यो यात्रा रोकिँदैन, रोक्नु हुँदैन।
रोक्नु हुँदैन।
अनि आज यसरी आउँछु भनेर सूचना थिएन,
थिएन, भोलिबाट चाहिँ नराख्नु भन्ने सुनेको थिएँ मैले।
अनि अलिक अगाडि आएर तपाईँहरूलाई हटाउनु भन्दा पनि तपाईँहरूलाई वास्ता गर्नु भएन अरे।
छैन छैन, हामी आज हाम्रो लाखबत्ती बाल्ने कार्यक्रम थियो, मन्दिरमा हामी गएको थियौँ, आउँदा आउँदा सबै गाडीमा हालिसक्नु भएको छ।
तपाईँलाई यो कार्य चाहिँ कस्तो लाग्छ त? ठिक हो कि बेठिक हो?
ठिक हो, त्यो गरेर ठिक हो, हामी खुसी पनि छौँ। तर यसरी जति चाहिँ गाडीमा लुटेर हाल्ने होइन नि त।
के यो लुटेकै हो त?
लुटेकै हो, हामीलाई हटा भने हामी हटाइहाल्छौँ।
भनेपछि
के को भयो नि?
के को रमाइलो हेरेर टेन्सन भइरहेछ, रमाइलो हेरेर हुन्छ।
सार्वजनिक त्यो कुरा सबले अलिक जस्तो बालेनजीले गर्नुभएको सब कुरा राम्रो भइसक्यो, सबै मान्छे चाहन्छ हो रे राम्रो काम गरेछ भने सबैले भन्ने
तपाईँले चाहिँ बालेनजीको चित्त नबुझेको कुरा के हो त?
बालेनजीले चित्त कुरा उहाँले गरेको त ठिक छ, तर जो टाइम दिएछ टाइम बमोजिम पनि यदि उहाँले गरेको कार्य चाहिँ जुन बालेनजीले जस्तो 35 दिन टाइम दिनुभयो त्यो अटेर गरेर पनि के गरेन भने उठाएको राम्रो हो।
अनि 24 घन्टे अल्टिमेटम पाउनु भएको छैन तपाईँ?
यहाँ त के पनि पाएको छैन, यहाँ पाएको छैन।
पाउनु भएको छैन?
भर्खर वडामा
टाँसेर मात्र उठाउने भन्ने कुरा छ नि त।
यहाँ त भर्खर वडासँग बसेर छलफल गरेर आएको, सबलाई आज सम्झाउनु बुझाउनु भनेर मात्र आएको।
दादागिरी कसको त त्यसो भए?
दादागिरी कसो गरे, वडाले गरे हो कि यहाँको नगर प्रहरीले गरे हो? सबै यहाँ त हामीले सम्झाउनु बुझाउनु आएको हो नि।
तपाईँ के भन्नुहुन्छ, दादागिरी हो कि यो?
मैले त आज टाइम दिनु, भोलिदेखि त राख्नु भन्ने मेरो चाहना हो।
त्यसो भए यहाँ भोलिदेखि हामीले यो देख्न पाउँदैनौँ त, तपाईँहरूले यो यसको उ गर्नुहुन्छ?
होइन, राख्यो भने त फेरि उहाँ त महानगर प्रहरी आउँछ, उठाएर लान्छ।
तपाईँको त जिम्मा हो नि त, एउटा युवाले यो पशुपति क्षेत्र स्वच्छ राख्ने त
अर्को ठाउँ त चाहियो नि त हामीलाई पनि, हामीलाई ठाउँ चाहियो नि त नि। यो ठाउँबाट हटाइसक्यो
यो ठाउँमा अब भोलि राख्यो भए त अहिले 81 नउठाउनु भन्ने मेरो चाहना मात्र हो। यो मन्दिर अगाडि सभा होस् मेरो पनि चाहना हो।
हस्, धन्यवाद। हजुर, के भन्थ्यो त?
यो ठाउँबाट छोडेर गएपछि राख्ने चाहिँ कहाँ गएर पसल अनि? हो कि होइन? अर्को ठाउँ त दिन पर्यो नि।
व्यवस्थित किसिमले बस्न पर्यो भन्ने कुरा हो।
दिन पर्यो नि त। हटाउँछ, हटाउने कहाँ हटाउने त? अब कसले खाना दिने, कसले? हाम्रो रोजीरोटी नै यही हो नि त, हो कि होइन? खाना कसले दिने अब?
तपाईँहरू त यो यहाँ बस्नुभन्दा पहिला तपाईँहरूले बुझ्न पर्ने हो नि त, यहाँ राख्न पाउने हो कि होइन, सार्वजनिक स्थल हो कि के हो? तपाईँहरूले यहाँ पसल राखेर हिँड्ने चाहिँ कहाँ?
यहाँ पसल राखेको 25 वर्ष भयो यहाँ।
तपाईँले पसल राखेर हिँड्ने चाहिँ कहाँ? ठिक छ, योभन्दा पहिला त काठमाडौँ महानगरै सफा हुँदैछ नि त, अहिले पशुपति क्षेत्र मात्र होइन नि त।
सूचना दिन पर्यो नि त ब्रदर, सूचनै नदिकन आएर डाइरेक्ट पसल ठार लगाएर त हुँदैन नि त।
अनि तपाईँले सूचना पाउनु भएको छैन? 35 दिने सूचना पाउनु भएन तपाईँले?
दिएको छैन, दिएको छैन।
काठमाडौँभरि यो सार्वजनिक स्थललाई यस्तो राख्न नपाइने भनेर तपाईँहरूले मिडियामा आइरहेको छ, हेर्नु भएको छैन अहिलेसम्म भिडियोहरू?
मिडियामा हेरेर भएन नि त, हामीलाई सूचना दिन पर्यो नि त, पोस्टले दिन पर्यो नि त।
तपाईँको वडा अध्यक्ष स्वयं आफै हटाउन भनेर खटिरहनु भएको छ नि त। तपाईँको
उठाइदिनु,
तपाईँहरू हटाउनु
यहाँ सुन्नु सक्नुहुन्छ। आज हामी तपाईँहरूसँग बैठक बसेर सामान नलाइ
हटाइदिनु भन्न
सामान सबै गाडीमा
राखेको छैन, उहाँलाई हटाउनु। सुन्नु न, तपाईँहरू माथि हुनुहुन्थ्यो, म तल आएर हात जोडेर हटाउनु भने टेर्नुहुन्न।
सामान त्यत्रो छ,
अहिले यत्रो मिडिया हुँदा त नटेर्नेले भोलि
सामान त हामीले कम राखेको छ।
यत्रो सामान चाहिँ राखेको मान्छे हुनु पर्यो।
दिदी, तपाईँलाई थाहा थिएन यसरी के भन्नु चाहनुहुन्न?
पाइएन, पाइएन, यो यसरी राख्नु पाइएन। ल हटाइहाल्नुहोस् प्लिज, छिटो छिटो गर्नुहोस् है।
सर, यता त धेरै अतिक्रमण गरेर बसिरहेका रहेछन् नि।
यसमा अलि बढी नै देखियो।
हजुर, यता हेर्नु त।
यो पालको यो मान्छे कोही नभए हाल्यो, गाडी खोइ। यसको हाल्यो, अलिअलि हाल्यो, सामान हाल्यो। यसको मान्छे खोइ।
हात पछाडि बाँधेको छ, हटाउँदैछौँ रे, हात बाँध्न बसिएको छ।
यो त सिधै सार्वजनिक ठाउँमा अवैध रूपले यस्तो किसिमको त हामी
हात बाँधेको छ, हटाउँदैछौँ।
यो हामी अलिकति
यहाँ कसैले दादागिरी नदेखाएको।
होइन, अनि यहाँ सुन्नु सर, दादागिरी त देखाएको होइन नि। हामी मिटिङबाट आएको थियौँ कि हामी मिटिङबाट केही सल्लाह हामीले यहाँ
मिटिङ गरेर सार्वजनिक ठाउँमा सामान राख्न पाइँदैन।
उहाँले अध्यक्ष बोलाएको हो नि। हजुर, उनीहरू हटाउँदैछ नि।
मिटिङ बसेर आएको आज सबैले सम्झाउने भनेर आएको।
तपाईँले त महानगरलाई भनिराख्नु भएको थियो, महानगर प्रहरीलाई त वडा अध्यक्षसँग मिटिङ बस्यो,
महानगरपालिका वडा अध्यक्षसँग बसेर आएको।
हटाइदिनु भन्नुभयो।
उहाँको पनि उठाउँदैछ, हेर्नुहोस् तपाईँहरूले यता फोकस गर्नुहोस् कि उठाउँदैछ, उठाएर भोलि राख्ने भन्दैछ उहाँहरूले। भोलि आउनुहोस् फेरि उठाएर राख्यो भने त उठाएर लगे भइहाल्छ।
होइन, भोलि आयो भने हामी आफैले उठाइदिन्छौँ नि।
तपाईँ चाहिँ मिटिङमा बसे भन्नुभयो, तपाईँ चाहिँ यो पशुपति विकास कोषको हो कि अथवा के हो?
म त मिटिङ बसेँ, म स्थानीय बासिन्दा
स्थानीय
तपाईँ स्थानीय बासिन्दा। यहाँ चाहिँ यो सार्वजनिक स्थानमा यो राख्न पाइँदैन भनेर योभन्दा पहिला थाहा थिएन?
होइन सर। यो त मन्दिर अगाडि छ, हामी पनि यहाँको राम्रो होस्, पशु स्वच्छ सफा होस् भन्ने हाम्रो पनि चाहना हो। तर एक्कासी आएर यस्तो बैठकमा एउटा कुरा गर्ने, यहाँ अर्को कुरा गर्ने भएन नि।
यहाँ एउटा कुरा गर्नु भएन कि।
उठाउहाँहरूको उठाउने मान्छे छैन, दुईजना मान्छे त्यत्रो सामान राख्न सक्दैन, एकैचोटि राख्न सक्दैन नि।
काठमाडौँ।
छोडिदिउँ, छोडिदिउँ, यता सामान उठाउनु दिउँ न हो।